एभ्रिवान, आज म चाहिँ घरमै गिलो चटपटे बनाउन गइरहेको छु। मैले धेरै आइटम्सहरू त लिएको छैन, तर पनि मैले चाहिँ गिलो चटपटे बनाउनको लागि एउटा वाइवाई होइन, भेजिटेरियन वाइवाई, जसले चाहिँ अब चिकन आइटम्सहरू केही पनि खानु हुँदैन, त्यसको लागि वाइवाईको दुईवटा अप्सन्स छ। सो मैले चाहिँ आज चाहिँ भेजिटेरियनमा लिएको छु, भेजिटेरियन फ्लेभरमा वाइवाई होइन। त्यसपछि गएर भुजा लिएको छु। त्यसै गरेर घरमै भुटेको बदाम। तपाईँहरूले चाहिँ अरू स्टोरहरूमा गएर चाहिँ रोस्टेड पिनट्स पनि लिन सक्नुहुन्छ। मलाई चाहिँ बदाम राखेको मनपर्छ चटपटीमा, त्यही भएर बदाम पनि लिएको छु। अब यहाँ बाहिर भइसकेपछि त म चाहिँ बाहिर छु, नेपालबाट बाहिर रहेको छु, त्यही भएर कहिलेकाहीँ चटपटीहरू खान मन लाग्दाखेरि चाहिँ एकदमै त्यो हुन्छ नि, अमिलो पिरो खान मन लाग्दाखेरि चाहिँ के गरौँ के गरौँ हुन्छ कि। अनि मैले चाहिँ लाइक दुई तिन पटक डिफ्रेन्ट वेमा चाहिँ चटपटी बनाउने ट्राई गरेँ होइन। घरमै चाहिँ फ्ल्याक्स सिडहरू कुटेर चाहिँ त्यसलाई एज अ लाइक मसला बनाएर पनि चटपटी बनाएँ मलाई, तर त्यति साह्रो मिठो लागेन। त्यही भएर मैले चाहिँ एउटा आज एक्स्ट्रा इन्ग्रेडियन्ट भनेको चाहिँ यो आमाको अचार होइन, आमाको अचारबाट चाहिँ यो ट्यान्जी फ्ल्याक्स सिड्स भन्ने चाहिँ पाउने रहेछ कि। अनि मैले चाहिँ लास्ट विक चाहिँ एकचोटि ट्राई गरेर खाएको, एकदमै मिठो भयो। त्यही भएर चाहिँ मैले चाहिँ आज यही नै युज गरेर चाहिँ चटपटी बनाउन गइरहेको छु। आशा छ हजुरहरूले पनि घरमा ट्राई गर्न सक्नुहुन्छ र हजुरहरूलाई मन पऱ्यो भने मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। र यो जुन स्पेसल आमाको अचार ट्यान्जी फ्ल्याक्स सिड्स भनेर नेपालीमा चाहिँ कुटेको आलसको छोप भनेर लेखेको छ है। अनि म चाहिँ जहिले पनि नेपालमा चटपटे किनेर खाँदा चाहिँ अब यस्तो मसलाहरू हाल्ने नि त, अनि म चाहिँ के को मसला होला भनेर सोच्थेँ क्या। तर मलाई चाहिँ त्यो चाहिँ आलसको छोप भन्ने थाहा थिएन। अनि प्लस मलाई टु बी अनेस्ट आलस भनेको चाहिँ फ्ल्याक्सिड नै हो भन्ने पनि थाहा थिएन है अब त्यतिखेर चाहिँ। अनि त्यसपछि चाहिँ यसमा इन्ग्रेडियन्ट्सहरू के के छ भन्दाखेरि चाहिँ फ्ल्याक्स सिड्स, पम्किन सिड्स होइन, अनि mustard powder, salt, लप्सी powder, cinnamon powder, red chilli powder होइन, अनि त्यसपछि पेपर अनि अदर स्पाइसेस भनेर लेखेको छ। तर पनि यो हालेर बनाउँदा चाहिँ मलाई चटपटे अत्यन्तै धेरै मन पर्यो है। त्यसपछि गिलो चटपटे बनाउनको लागि चाहिँ मैले चाहिँ यो सानो कटौरामा एक चम्चा चाहिँ मैदा लिएको छु। अनि अब मसँग कलर चाहिँ छैन है साथीहरू, कलर नभएको हुनाले चाहिँ मैले चाहिँ थोरै रातो खुर्सानीको धुलो है, थोरै चाहिँ रातो खुर्सानीको धुलो चाहिँ, यो अब धेरै हाल्यो भने त पिरो हुन्छ होइन, त्यही भएर चाहिँ थोरै चाहिँ यो एक चम्चा मैदामा थोरै चाहिँ कलरको लागि चाहिँ मैले यो रातो धुलो खुर्सानी चाहिँ मिक्स गरेँ है। अब यसलाई चाहिँ अलिकति राम्रोसँग मिक्स गरौँ होइन, अलिकति राम्रोसँग मिक्स गरौँ है। हल्का अलिकति मजाले मिक्स भयो भने चाहिँ अब त्यसमा लम्सहरू पनि बस्दैन नि त। अब गिलो चटपटेमा भनेको चाहिँ त्यही नै हो, थोरै मैदा अनि त्यसपछि फुड कलर छ भने फुड कलर। अब यदि हजुरहरूसँग फुड कलर छैन भने चाहिँ सिम्पल रातो धुलो खुर्सानी, रातो धुलोको खुर्सानी हाल्दा पनि हुन्छ, त्यसले पनि कलर पनि दिन्छ। तर धेरै चाहिँ नहाल्नु होला, किनभने धेरै हाल्यो भने त फेरि अब त्यस्तो पिरो हुन्छ नि त, कसै कसैले अब धेरै पिरो खान नसक्ने पनि हुनुहुन्छ होला। अब कसैलाई चाहिँ धेरै पिरो मन पर्दैन है। अनि त्यही भएर मैले चाहिँ थोरै रातो खुर्सानीको धुलो अनि त्यसपछि गएर यो एक चम्चा मैदा मिक्स गरेँ है, मजाले मिक्स गरेँ। अनि मजाले मिक्स गरिसकेपछि चाहिँ अब यो सानो हिटमा, सानो लाइक मिडियम हुन्छ नि, 3-4 नम्बरको हिटमा म यसलाई थोरै रोस्ट गर्छु है। थोरै रोस्ट गरेँ भने के हुन्छ भने, सरी है, यो धन्न धन्न खसेको। थोरै रोस्ट गऱ्यो भने चाहिँ अब त्यो मैदाको काँचोपन हुँदैन नि त। त्यही भएर चाहिँ म चाहिँ यसलाई चाहिँ लास्ट टाइम बनाउँदाखेरि चाहिँ थोरै रोस्ट गरेर बनाएको थिएँ। त्यही भएर म यसलाई थोरै रोस्ट गर्छु एकछिन होइन। थोरै रोस्ट गरिसकेपछि चाहिँ म थोरै चाहिँ पानी पनि एड गर्छु है, थोरै पानी पनि एड गर्छु, थोरै पानी पछि एड गर्छु है। यसलाई एकछिन रोस्ट हुन दिउँ होइन। अब फेरि फेरि यो रोस्ट हुने बेलासम्म चाहिँ मैले चाहिँ यो एउटा अनियन लिएको छु। अनियनमा पनि मैले यो पुरै अनियन त राख्दिनँ, जस्ट हाफ मात्रै चप गर्छु है, अहिलेलाई हाफ मात्रै चप गर्छु। अनि अनियनको टुक्रा बनाउँदा चाहिँ अब पहिले पहिले बनाउँदा चाहिँ म एकदमै अलिकति धेरै आल्छी गर्ने के काट्नको लागि, अनि एकदमै ठुलो ठुलो पिस बनाउँथेँ, अनि त्यसले पनि अलिकति चटपटीको स्वादमा चाहिँ डिफ्रेन्स आउने रहेछ। त्यही भएर आज चाहिँ म सकेसम्म सानो सानो गरी चप गर्न ट्राई गर्छु। अब मेरो कटिङ स्किल्स त त्यति राम्रो छैन है, त्यही पनि let's try है। म चाहिँ आधा मात्रै अनियन लिएको छु ल। बाँकीको चाहिँ मैले फ्रिजमा राखेको थिएँ अहिलेलाई। अब यो चटपटी बनिसकेपछि चाहिँ त्यसलाई एकछिनमा प्लास्टिक ऱ्यापले ऱ्याप गरेर राख्छु। अहिलेलाई चाहिँ मैले यत्तिकै नै राखेँ है। चटपटीको लागि म अनियन काट्दैछु। त्यतिखेरसम्म चाहिँ यहाँ थोरै रोस्ट हुँदैछ, सानो मिडियम फ्लेभरमा चाहिँ हल्का रोस्ट गर्नु होला है, फेरि जल्न चाहिँ नदिनुहोस् है। त्यही भएर मैले चाहिँ यो काट्न लागेँ है। अनियन सानो सानो टुक्रा गरौँ होइन। मैले चाहिँ युजलीको बाहिरको एक लेयर चाहिँ फाल्ने गर्छु है। मलाई चाहिँ थोरै यो लेयर बाहिरको सबभन्दा आउटर मोस्ट लेयर चाहिँ मलाई त्यति मन पर्दैन, त्यही भएर मैले चाहिँ यति प्याज काट्न लागिरहेको छु। यसलाई चाहिँ अब म सानो सानो गरेर काट्छु होइन, सकेसम्म सानो सानो गरेर काट्छु होइन। र म खासै ब्लग पनि बनाउँदिनँ, त्यही भएर प्रपर ट्र्याकिङ भएको छैन। त्यही पनि हजुरहरूलाई चाहिँ मैले लाइक लगभग जति सक्छु त्यति नै अलि धेरै एरिया कभर गरेर चाहिँ बनाउने कोसिस गरिरहेको छु है। अब यतिको रोस्ट अलिअलि स्मेल आउन थाल्यो होइन, अलिअलि रोस्ट भएको। अब यतिको भइसकेपछि चाहिँ म चाहिँ यसमा थोरै पानी राख्छु है। हजुरहरूले सुन्नुभयो नि मजाले तातिसक्यो भनेर है। यो चाहिँ अलिकति लम्स, यो लम्स नबसोस् भनेर अलिकति यसलाई अलि राम्रोसँग चाहिँ फिट्नु चाहिँ पर्यो है। अब त्यही पनि अलिअलि लम्स त बाँकी भइ नै हाल्छ। म थोरै थोरै गरेर पानी एड गर्छु है, थोरै थोरै गरेर पानी एड गर्छु। अब एक चम्चा मैदाले पनि धेरै नै सस बन्ने रहेछ कि, मैले लास्ट टाइम ट्राई गरेको त्यो पुरै सस युज पनि भएन है। अब एकजना दुईजना है लाई बनाउँदाखेरि जहाँसम्म लाग्छ मलाई चाहिँ तिनजनासम्मलाई चाहिँ एक चम्चा मैदा अनि अलिकति थोरै थोरै लाइक 1/3 अफ टी स्पुनको चाहिँ खुर्सानीको धुलो भयो भने चाहिँ लगभग तिनवटा चटपटे बनाउनलाई चाहिँ सफिसियन्ट छ जस्तो लाग्यो है मलाई चाहिँ। अहिले चाहिँ यस्तो देखिरहेको छ है। अब अलिकति कलरको लागि मात्रै हो भने अर्को डिफ्रेन्ट खालको खुर्सानीको धुलो पनि पाउँदो रहेछ है कलरको लागि भनेर। अब त्यो चाहिँ अब हजुरहरूले नै रिसर्च गर्नु होला। मैले चाहिँ अहिले अलिकति पिरो नै हुने खालको, जस्ट कलरको लागि मात्रै नभएर अलिकति पिरो टेस्ट नै आउने खालको चाहिँ ग्रिन चिली पाउडर युज गरेको छु है। अब म यसलाई अलिकति फिट्दै नै जान्छु। अब हिट चाहिँ मैले लाइक 5मा नै राखेको छु है। अब त्यो चाहिँ देखेन, कभर भएन, सरी है। लाइक 5 नम्बरमा राखेको छु मैले हिटलाई। अब यसलाई हल्का पाक्न दिउँ है, मैदा त हो, अब अलिकति पाकेन भने फेरि पेट दुख्ला होइन। अब त्यही भएर मलाई चाहिँ अलिकति यो, त्यही भएर चाहिँ म अलिकति यसलाई फिटिराख्यो भने चाहिँ यसमा लम्सहरू बस्ने भएन नि त, नभए चाहिँ मजाले अब पिठो हो, मजाले लम्स बस्छ। अनि त्यो भइसकेपछि चाहिँ अब टेस्ट पनि मिठो आउने भएन अनि पाक्ने पनि भएन कि। त्यही भएर मैले चाहिँ अलिकति यसरी नै है फिट्दै बनाउनु होला है। अब यसलाई एकैछिन म यतिकै नै पाक्न दिन्छु है। अनि त्यतिखेरसम्म चाहिँ चटपटको लागि यो अनियन काटी नै हाल्छु है साथीहरू। सकेसम्म म सानो सानो बनाउनु चाहिँ ट्राई गर्छु है। अब साथीहरू मैले अनियन चाहिँ चप गरिसकेँ है। सकेसम्म सानो बनाउँछु भनेको, तर पनि अलिअलि ठुलो चाहिँ रह्यो है। तैपनि जति as far as I can do I did it है। अब यो चाहिँ अनियन्स भयो, मैले चाहिँ यतिको चप गरेँ है। अब यसलाई पनि एउटा प्लेट, यो प्लेटमै राखिरहेको छु होइन। यो प्लेट जुनमा चाहिँ मैले चटपट बनाउने आइटम्सहरू, इन्ग्रेडियन्ट्सहरू दिएको छु, त्यसैमा राखेको छु है। अब त्यसपछि गएर अलिकति तलको सामग्रीहरू ट्र्याक भएन, त्यही भएर मैले अलिकति सेटिङ मिलाइरहेको थिएँ है। अब पहिलो टाइम फर्स्ट टाइम गिम्बल युज गर्दैछु। अब म त्यति भ्लग्स पनि बनाउँदिनँ, त्यही भएर अब हजुरहरूले नै एडजस्ट गर्नु होला हेर्दाखेरि है। त्यसपछि मैले अलिकति सेटिङ मिलाउन ट्राई गरिरहेको छु, सो that प्लेटमा चाहिँ के के छ भनेर देखाउन खोजिरहेको, तर ट्र्याक हुनै गाह्रो भइरहेको छ साथीहरू है। अब यो चाहिँ पाक्दैछ मजाले है। अब अलिअलि उम्लिन थाल्यो है। हेर्नुहोस् त यत्तिको भएको छ। म हल्का पानी एड गर्छु है, हल्का हल्का पानी एड गर्छु यसलाई, हल्का थोरै मात्रै, थोरै मात्र पानी यत्तिको एड गर्छु। अनि अब अझै एकैछिन चाहिँ यसलाई पाक्न दिन्छु है म। यत्तिको हुन्छ, लम्सहरू अब त्यति धेरै छैन है, लम्सहरू धेरै छैन। मजाले फिटिसकेको छु। यसमा लम्सहरू चाहिँ कम नै छ, हेर्नु होला, लम्सहरू खासै छैन है। अनि मजाले फिटौँ। यसलाई तातो तातो चाहिँ नहाल्नु होला है। अब यो एकछिनमा बनिसकेपछि चाहिँ म यसलाई एकछिन सेलाउनुको लागि साइडमा राख्छु है। होइन, बाफ उडिरहेको छ, मजाले पकाइरहेको छु मैले यसलाई। अब काँचो मैदा त खानु भएन नि त, त्यही भएर। मजाले यसरी फिट्नु होला है। साथीहरू, यहाँ त एकदमै गर्मी छ अहिले है। अब गर्मी बढिसकेको छ। अब नेपालमा चाहिँ कस्तो छ कुन्नि, म चाहिँ क्यानाडाको सास्काटुन भन्ने ठाउँमा छु। चिसोमा अत्यन्तै चिसो है, गर्मी अब भर्खर स्प्रिङ स्टार्ट हुन लाग्यो। अब मे, आज चाहिँ मे 2 है। अनि तलतलाको घाम लागेको छ कि बाहिर निस्किनै मन नलाग्ने, तर अब कोठाभित्र पनि कति बसिराख्नु है। कहिलेकाहीँ त अब त्यही हो, स्याटरडे सन्डे छुट्टीको दिन अब घरमै बसिराख्न पनि दिक्क लाग्ने। अब यसो बाहिर निस्क्यो भने पनि अत्यन्तै गर्मी छ कि, जाडोमा त्यही हो, स्नोमा हिँड्न कसलाई पो मनपर्छ र है। तर पनि मैले चाहिँ एकैछिनमा चाहिँ यसो बाहिरतिर घुमेर आउनु पर्ला, बुलेर आउनु पर्ला सोचिरहेको छु। अब मेरो यहाँ अब भर्खर नयाँ नयाँ मेरो खासै साथीहरू पनि छैनन्। अब साथी भएको भए पनि ल जाऊँ यसो हिँड डुल्न जाउँ भन्न हुन्थ्यो है, अब कोही चिनेको छैन। अब यस्तै हो साथीहरू, बाहिर एक्लै बसिसकेपछि अब यस्तै नै हो। यो चाहिँ मजाले पाकिसकेको छ है, पाकिसकेको छ। अब यसलाई चाहिँ म चाहिँ साइडमा राख्छु साथीहरू है, यसलाई सेलाउन दिन्छु। अनि अब चाहिँ म चाहिँ यो के अरे टमाटर काट्नेतिर लाग्छु ल। टमाटर चाहिँ हजुरहरूले चाहिँ आधा लिँदा पनि हुन्छ, एउटा वाइवाईमा वाइवाईभन्दा अलिकति कम भुजा चाहिँ म अलिकति वाइवाईभन्दा कम नै लिन्छु है। अब टमाटरको रेसियो चाहिँ आधा लिँदा पनि हुन्छ, त्यही भएर म चाहिँ आज आधा नै लिन्छु है। अब यो पुरै टमाटर राख्दाखेरि पनि अलि चटपटीमा पानी धेरै हुन्छ नि त, फेरि अब पानी धेरै भइसकेपछि भुजा स्याक्क हुने भयो है। त्यही भएर मैले चाहिँ लास्ट टाइम चाहिँ यति नै अमाउन्टको चटपटीको लागि चाहिँ मैले आधा टमाटर लिएको थिएँ, त्यही भएर म आज आधा नै टमाटर लिन्छु। यसलाई पनि सानो सानो गरेर काट्नु होला है। म चाहिँ पहिला चाहिँ चटपटी बनाउँदा एकदम आल्छी गर्ने के, खान चाहिँ मन लाग्ने, तर अब धेरै मेहनत गर्न चाहिँ अब के भन्ने, अब अलिकति अल्छी लाग्ने के। अनि अलिक ठुलो ठुलो काट्थेँ। अनि अस्ति लास्ट टाइम बनाउँदा चाहिँ, लास्ट विक चाहिँ मैले यो मसला लिएँ नि नयाँ, अनि बनाउँदा चाहिँ आज चाहिँ म अलिकति मेहनत गरेर काट्छु भनेर सानो सानो बनाएर काटेको। मिठो भयो क्या चटपटी, एकदमै मिठो भयो। मलाई त साँच्ची, मैले त चाटी चाटी खायो भने एकदमै मिठो लागेर त्यो। अनि अब यसलाई चाहिँ अत्यन्तै सानो सानो गर्नु म चाहिँ प्रयास गर्छु है, सानो सानो बनाएर चप गर्दैछु है, सकेसम्म सानो बनाउनु ट्राई गर्दैछु है। यतिको सकेसम्म सानो बनाउनु ट्राई गर्छु। अब कोही कोही यहाँहरूले इनकेस मेरो भ्लग हेरिहाल्नुभयो भने मभन्दा पनि खप्पिस हुनुहुन्छ होला चटपटी बनाउनमा है। हजुरहरूसँग केही नयाँ आइडिया छ या कुनै नयाँ इन्ग्रेडियन्ट्स एड गरेर अझ मिठो बनाउन सकिन्छ भने पनि कमेन्ट गर्नु होला है। यस्तै त हो नि, एकअर्कासँग सिक्ने हो, लर्निङ है। साथीहरू, मैले चप गरिसकेँ, यतिको चाहिँ बनाएँ मैले। त्यसपछि मैले यो आलु चाहिँ बोइल गरेर राखेको थिएँ कि अब कस्तो भन्दाखेरि अब खान मन लागिहाल्यो, अनि त्यसपछि सबै सामग्रीहरू बनाउन गर्न त्यही समयमा एउटै समय बनाउन चाहिँ गाह्रो हुने कि। अनि मैले चाहिँ एक दिन अगाडि नै आलु बोइल गरेर है, आलु बोइल गरेर फ्रिजमा राखिदिएको थिएँ कि। अनि त्यही भएर आज सजिलो भयो, फ्रिजबाट निकालेँ। अब यति नै आलु लिन्छु है, म धेरै पनि लिँदिनँ फेरि। अब सबै कुराको लिमिट हुनु पऱ्यो नि त, कुनै कुरा धेरै कुनै कुरा थोरै भयो भने पनि चटपटी मिठो हुँदैन है। हुन त मलाई चटपटीमा आलु एकदमै मनपर्ने के, नेपालमा हुँदा पनि चटपटी किनेर खाँदा चाहिँ आलु चाहिँ अलिकति धेरै राखिदिउँ न है भन्थेँ है। अब त्यही पनि अब त्यही त हो, किनेर खाँदाखेरि अब उनीहरूको अनुसार नै दिन्छन् होइन। अनि त्यो बदाम पनि एकदम मनपर्ने कि, अनि अलिकति बदाम अलिकति हालिदिनु भने नि अब एक चम्चा जस्तो हाल्थेँ है बदाम। हुन त अब उहाँहरूलाई पनि अब बेच्नु पऱ्यो होइन, बेच्नु पऱ्यो, अब पनि हुन्छ होला अब दिनमा कति बेच्ने भन्ने है। त्यतिखेर चाहिँ सानोमा के चटपटी खाँदा एकदम मनपर्ने कि मलाई यो आलु र बदाम हालेको चाहिँ एकदमै मनपर्ने कि। अनि अब पहिला पहिला त गिलो चटपटी नै पाउँथ्यो नि त, अनि पछि पछि यो सुक्खा चटपटी यो भनेर आउँथ्यो नि त। अनि मलाई चाहिँ गिलो चटपटी धेरै मनपर्ने कि। अनि कुनै कुनै ठाउँमा चाहिँ अब सुक्खा मात्रै पाइन्थ्यो है। अनि जहिले त्यस्तै लाग्थ्यो, यो गिलो चटपटी कसरी बनाउँछ होला, मम्मीले त मैदा त हो नि अब भनेको हामीले चटपटी खानु मन लाग्यो घरमा बनाएर खायो भने किनभने अब कहिलेकाहीँ त अब कसै कसैले त राम्रै सफा गरेर बनाउनुहुन्छ, अब कसै कसैले चाहिँ अब अलिकति बाटोमै राखेर बनाउँदाखेरि यस्तो धुलोहरू उड्ने है। अनि अब त्यही त हो नि, अलिकति हेल्थ कन्सियस भएर अनि मम्मीले चाहिँ बाहिरको खासै खानु हुँदैन कि, अनि मलाई पनि भन्नुहुन्थ्यो, तर अब आफूलाई त कस्तो मनपर्ने है चटपटी, त्यही पनि लुकी लुकी गएर खान्थेँ कि मैले चाहिँ। अनि चटपटी भ्याएर अब घरबाट घर आउनुभन्दा पहिले चाहिँ बाहिरै खाएर भ्याउने, अनि बल्ल घर छिर्ने कि। त्यही पनि मम्मीले चाहिँ कहिले काहीँ थाहा पाइहाल्नुहुन्थ्यो, अनि यहाँ आज पनि चटपटी खाएर आएछ भन्नुहुन्थ्यो। अहिले पनि कहिलेकाहीँ ए म चटपटी बनाएर चटपटी खान लाग्यो भने कहिलेकाहीँ खान लाग्यो, घरमै बनाएर खायो हुन्छ भन्नुहुन्थ्यो मम्मीले। अब नेपालको जस्तो मिठो चटपटी पनि मैले चाहिँ खासै भेट्दिनँ है। यहाँ रेस्टुरेन्टहरूमा जाँदा पनि वाइ वाइ साँधेको भन्ने, अब चटपटी भनेपछि त्यसपछि वाइ वाइ साँधेकोले मात्रै त त्यो चटपटी खाएको जस्तो त कहाँ हुन्छ त नि है। वाइ वाइ साँध्यो भने अब त्यसमा भुजा पनि नराख्ने, अलिअलि यस्तो टमाटर प्याज राख्यो अनि बनाएँ क्या। मलाई चाहिँ प्योर नेपालको जस्तै लोकल चटपटी खानु मन लागिरहेको बेलामा अब त्यही भएर अनि मैले चाहिँ होस् अब म घरमै बनाउन सिक्छु भनेर मैले धेरैचोटि ट्राई गरेँ है साथीहरू, मैले गिलो चटपटी बनाउन। तर पनि घरमै मैले चाहिँ के अरे त्यो फ्ल्याक्ससिड भन्छ नि, यो आलस भनेर फ्ल्याक्ससिड भन्दो रहेछ है, त्यसलाई चाहिँ रोस्ट गरेर पनि पिसेर पनि बनाएँ चटपटी। तर पनि अब सेम लेभलको टेस्ट आएन कि। अनि मलाई आज थाहा भयो त्यसमा त अब त्यो मात्रै फ्ल्याक्ससिड मात्रै हालेर त नहुने रहेछ, त्यसमा अरू चिजहरू इन्ग्रेडियन्ट्सहरू पनि रहेछ नि त, पम्किन सिडदेखि लिएर है, अब यो लप्सीको धुलो है, लप्सीको पाउडर। अब यहाँ त लप्सीको पाउडर चाहिँ म कहाँ खोज्न जानु है, अब पाउनु त पाउँथ्यो होला अब यो नेपाली स्टोर इन्डियन स्टोरहरूमा, अब तर पनि अब फेरि त्यही त हो नि, अब लप्सीको धुलो राखेर अब यो सबै मिक्सर बनाउनु भन्दा त बरु यो एउटा प्याक के आजै भेटेको मैले, लास्ट विकै भेटेको, आज त सरी आजै त होइन, लास्ट विक चाहिँ भेटेँ है। यसो एउटा परदेशी बजार भन्ने रहेछ, अनि त्यसमा त्यहाँ चाहिँ आमाको अचारको आइटम्सहरू टन्नै रहेछ कि। अनि यो चाहिँ मलाई कस्तो ट्राई गर्नु मन लाग्यो, ल अलिकति महँगो त महँगै थियो है साथीहरू, नजाँदाखेरि भन्दाखेरि $9 कतिको थियो नि त्यति चाहिँ याद छैन। अब त्यति पनि एउटा मसला है, $9 हाल्दाखेरि त अनि त्यो पनि होस् एकचोटि ट्राई गर्छु, अब सधैँ खाइरहने होइन भनेर लिएर आएको। अनि जस मिठै रहेछ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डहरूको अचार लिएर आयो है, अब सधैँ चटनी बनाउन नभ्याउने, अनि कहिलेकाहीँ चाहिँ अति नै त्यो अलिकति खै अब पुरानो भएर हो कि के हो, अति नै गिलो के त्यो अचार, अनि कहिले चाहिँ अति नै अमिलो, त्यस्तो हुँदाखेरि चाहिँ अनि मलाई चाहिँ अलिकति अचारहरू किन्दाखेरि चाहिँ अलिकति डरै लाग्छ कि। अब के भन्छ साथीहरू है, पैसा हालिसकेपछि अब खानेकुराहरू वेस्ट नजाओस् भन्ने हुन्छ नि त है, अब तपाईँलाई त्यही त हो नि।
तर यो चाहिँ धन्न अलिकति राम्रै पऱ्यो है, त्यसमा चाहिँ म खुसी छु। म त आलु त हालिदिन्छु है साथीहरू, अलिकति टाइम लाग्यो, सानो सानो बनाएर काटिरहेको छु। चप्पर पनि सानै लिएको छु कि अब एकजनालाई मात्र है, ठुलो चप्पर पनि किन पनि चाहियो र होइन। साथीहरू मैले यतिको बनाएँ आलु, यसलाई पनि यही के अरे यतिको बनाएँ। यसलाई पनि मैले चाहिँ के अरे यही प्लेटमा राखिरहेको छु है। साथीहरू अहिले बल्ल अघिदेखि सेटिङ गर्न खोजेको थिएँ कि मैले यो प्लेटलाई चाहिँ देखाउँछु भनेर भइ नै राखेको थिएन कि। ल है साथीहरू, मैले यो चाहिँ के भयो के अरे टमाटर, प्याज अनि आलु के सानो सानो काटेर राखेँ। त्यसपछि मैले चाहिँ यो दुईवटा खुर्सानी लिएको छु, मलाई चाहिँ खुर्सानी मनपर्छ है। अब तपाईँहरूलाई चाहिँ खुर्सानी कम खानुहुन्छ भने एउटा मात्रै पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यो दुईवटा राखिरहेको छु है। यसलाई पनि सकेसम्म सानो बनाएर काट्नु होला। यसलाई पनि मैले यसैमा मिक्स गरेँ है साथीहरू। अनि त्यसपछि यो धनियाँ चाहिँ मजाले धुनु होला है। यो अलिकति मलाई काँचो धनियाँ चाहिँ खान डरै लाग्छ, अनि त्यही भएर चाहिँ मजाले धोइसकेपछि म त्यही पनि फेरि एकचोटि मजाले धुन्छु है। साथीहरू मैले मजाले धोइसकेँ है। अनि प्रायः जसो मैले तलको स्टिम हुन्छ नि यसको, त्यो चाहिँ मैले अलिकति काटेर अलिकति फालिदिन्छु होइन। अब यो चाहिँ यो पनि धनियाँ पनि सानो सानो गरेर काट्नु होला है। तर म चाहिँ त्यही नै भन्छु, म धनियाँ मलाई प्रायः काँचो चाहिँ खानु मन लाग्दैन है। अलिकति मिठो त मिठो हुने, तर अलिकति यो धनियाँ चाहिँ हेल्थ वाइज अलिक मजाले धोएर मात्रै खानु होला है। त्यो चाहिँ एउटा सजेसन है। मैले पनि यो मजाले धोएर काटेँ है धनियाँ, यतिको भयो, यतिको मिक्स गर्छु म। अनि त्यसपछि यो चाहिँ घरमै चाहिँ मैले रोस्ट गरेर राखेको पिनट्स हो। अब यो पिनट्सको बाहिरको बोक्रा चाहिँ नहाल्नु होला है, म चाहिँ अलिकति छुट्याएर यो के अरे यो घरमै रोस्ट गरेको पिनट्स राख्छु। हजुरहरूले चाहिँ अब काँचो बदाम लिएर आएर हल्का बिना तेल नै हल्का रोस्ट गरेर राख्दा हुन्छ है। एयर टाइट उसमा मैले चाहिँ प्लास्टिकमै राखेको थिएँ, खासै बिग्रेको छैन है, कुरुम कुरुम नै छ। अनि तपाईँहरूलाई अब यो बदाम चाहिँ अब बनाउन झ्याउ लाग्यो भने अब बाहिरबाट रोस्टेड अनसल्टेड पिनट लिएर राख्दा पनि हुन्छ है। अनि म चाहिँ यतिको बदाम राख्छु है, यतिको राखेँ है मैले यति होइन। ल साथीहरू मैले यतिको बदाम राखेँ है। अनि त्यसपछि गएर यो वाइवाई है, भेजिटेरियन वाइवाई हाल्दैछु म है। वाइवाई साथीहरू मजाले मजाले यसरी फोड्नु होला, नभए चाहिँ ठुलो ठुलो पिस रह्यो भने चाहिँ अलिकति चबाउँदाखेरि गाह्रो हुन्छ कि। मेरो चाहिँ भर्खरै दाँत फिलिङ गरेको है, त्यही भएर म चाहिँ जति सक्दो सानो गरी यसलाई यसरी फोडिरहेको छु है। अब हजुरहरूले पनि त्यसरी नै गर्नु होला। यति यसलाई चाहिँ मैले अब यही प्लेटमा हाल्छु है। हेर्नुहोस् है साथीहरू, मैले यसमा राखेँ है। त्यसपछि गएर मलाई चाहिँ यो मलाई यसको घिउ चाहिँ मलाई खासै मन पर्दैन है, त्यही भएर मैले चाहिँ यो मसला अनि यो थोरै मसला र यसमै रहेको रातो खुर्सानीको धुलो चाहिँ युज गर्छु है। साथीहरू मैले त अब सिजर पनि भेटिनँ, त्यही भएर चक्कुले नै गरेँ है। मसला राखेँ, यो वाइवाईकै मसला है। त्यसपछि म चाहिँ भुटेल चाहिँ धेरै लिँदिनँ है, थोरै नै वाइवाईको अमाउन्टभन्दा चाहिँ थोरै नै लिन्छु है। यतिको हाल्छु है म आजलाई। अब भइसकेपछि चाहिँ यसमा चाहिँ म थोरै नुन है, धेरै नहाल्नु होला है, फेरि चर्को हुन्छ। यति नै युज गर्छु है म, किनभने त्यो जुन म आमाको अचारको फ्लेक्सिडको ट्यान्जी फ्लेक्सिड्स भन्ने पाउडर युज गर्दैछु नि, त्यो त्यसमा पनि हल्का नुन हुन्छ जस्तो लाग्यो कि मैले यति यसरी टेस्ट गरेको थिएँ, अनि मलाई चाहिँ हल्का नुन हुन्छ जस्तो लाग्यो है। त्यही भएर अब यो मसला राखौँ होइन। मसला चाहिँ म लगभग यति राख्छु है, यतिको लागि यति राखेँ। यति राखिसकेपछि चाहिँ यति राखिसकेँ है मैले। अनि त्यसपछि साथीहरू लेमन है, मैले चाहिँ यति राख्छु लेमन चाहिँ है, लेमन निचोरौँ। मजाले। अब चटपटे भनेपछि अलिकति अमिलो पिरो त हुनै पऱ्यो नि साथीहरू, त्यही भएर यतिको लेमन चाहिँ राख्नु होला है। फ्रेस लेमन नै राम्रो हुन्छ है। यति भइसक्यो। अब यसपछि चाहिँ म अघि बनाएको के यो सस राख्छु है। हेर्नुहोस् त साथीहरू, खासै धेरै लङ्स छैन है। गिलो चटपटीको लागि त यही नै भइहाल्यो, मेन भनेको यही नै हो है। यो सेलाइसकेको छ, तातो तातो चाहिँ नराख्नु होला भनेको थिएँ नि मैले त, यो सुरुमै बनाएर अनि सेलाउन राखेको थिएँ। अब यसलाई यसैमा पोर गरेँ है, मैले हालेँ है, है यसरी है चटपटीको हालेँ। अनि त्यसपछि साथीहरू अलिकति तेल, मैले चाहिँ अलिभ ओइल युज गरिरहेको छु, थोरै तेल हालौँ होइन, यतिको हाल्छु म। अब साथीहरू यसलाई मजाले मिक्स गरौँ होइन, भएन त अब गिलो चटपटे। हजुरहरूले पनि एकचोटि ट्राई गरेर चाहिँ कस्तो बन्यो मलाई भन्नु होला है, प्लिज कमेन्ट गर्नु होला, मिठो लाग्यो कि लागेन। मलाई चाहिँ यसरी ट्राई गरेर लास्ट टाइम बनाउँदा चाहिँ एकदमै मिठो लागेको थियो कि, नेपालमै त्यो किनेरै खाए जस्तो के। अब चटपटे डेली बनाइराख्ने साथीहरूले त एकदमै मिठो बनाउनुहुन्छ नि त। अनि मैले त्यो चाहिँ धेरै पटक ट्राई गरेँ कि त्यस्तै बनाउन। अनि यसरी बनाउँदाखेरि चाहिँ मलाई लगभग त्यही लेभलको त भन्दिनँ म, तर त्यत्तिकै स्वादको चाहिँ अब नेपालबाट बाहिर हुँदाखेरि त्यत्तिकै स्वादको पाउनु पनि ठुलै कुरा हो। यसरी बनाएर खाँदा चाहिँ मलाई चाहिँ एकदमै एकदमै मिठो लागेको कि। अनि यसलाई चाहिँ मजाले मिक्स गर्नु होला है, मजाले मिक्स गर्नु होला यसरी होइन। यो चाहिँ बन्यो चटपटे। साथीहरू अब नेपालमा पनि गर्मी सुरु भइसकेको छ भने चटपटे अनि कोक, अब चटपटे अनि मलाई त त्यो सानोमा के रसनाको पाउडर पाउँथ्यो नि, रसना पाउडर, त्यो सर्बत के पानीमा फिटेर खाने, त्योसँग खाँदा पनि मिठो होला जस्तो लाग्छ। म चाहिँ आज त्यही बजारमा यसो रसना पाउडर खोज्न जानु पर्ला सोचिरहेको छु, अत्यन्तै गर्मी छ यहाँ पनि, अनि त्यही भएर अब यही चटपटेको खोल चाहिँ नफाल्नु होला है, नेपालमा दिन्छ नि यसरी नै के बनाएर। अनि मलाई चाहिँ यसरी नै खान मन लागेर मैले त लास्ट टाइम पनि यसरी नै हालेर खाएको कि। अब यसलाई चाहिँ म यसमा राख्छु साथीहरू है। लगभग यो चटपटे यतिको दुईजनालाई त पुगि नै हाल्छ होला, दुई तिनजनालाई त। तर पनि मलाई चाहिँ यो अब एकजनै भए पनि चटपटे मन पर्ने भएर यति चाहिँ म भ्याउँछु साथीहरू। तपाईँहरू अब अलि धेरैजना हुनुहुन्छ, 3जना 4जना हुनुहुन्छ भने अब त्यही लेभलमा के अरे वाइवाई चाउचाउहरू भुजा मिसाउन सक्नुहुन्छ होइन। पहिला पहिला त नेपालमा त्यो हम्टी डम्टी चाउचाउ राखेर पनि बनाउँथ्यो नि है, दुईवटा अप्सन हुन्थ्यो नि, वाइवाई र हम्टी डम्टीको कि। पहिला त साँच्ची भन्दाखेरि त वाइवाई भन्दा अगाडि त हम्टी डम्टी नै युज गर्थ्यो जस्तो लाग्थ्यो मलाई। खै पछि पछि चाहिँ यही वाइवाईकै बन्थ्यो है साथीहरू।
अब हेर्न सक्नुहुन्छ, चटपटे बनिसक्यो है, चटपटे बनिसक्यो। त्यही भएर चटपटे बनिसक्यो। अब चटपटे चाहिँ कस्तो बन्यो भनेर म टेस्ट गर्छु है। अब हेर्नुहोस् त, चटपटे नेपालको जस्तै वाइवाईकै खोलमा चटपटे बनाएर चाहिँ अब खाइरहेको छु। कस्तो भएछ हेरौँ है, लास्ट टाइमको जस्तो मिठो भएको भएन। मिठो छ साथीहरू, हजुर पनि एकचोटि ट्राई गर्नु ल। मलाई चाहिँ एकदमै मिठो लाग्यो। अब हजुरहरूलाई पनि बनाएर ट्राई गर्दा मिठो लाग्छ लाग्दैन, कस्तो हुन्छ मलाई बनाएर भन्नु है। आजको लागि यति नै। मेरो चाहिँ आजको चटपटीको रेकर्डिङ चाहिँ यति नै। यहाँहरू सबै एकचोटि चटपटी बनाएर ट्राई गर्नु होला, इन्जोय गर्नु होला, खुसी रहनुहोस्, सुखी रहनुहोस् है। यदि अर्को टाइम पनि अरू केही बनाएछु भने म यसरी नै भिडियो बनाउनु ट्राई गर्छु। अब यो चाहिँ मेरो, म चाहिँ खासै ब्लगमा एक्टिभ नभएको भएर अब फर्स्ट टाइम गिम्बल लिएर कस्तो हुँदो रहेछ भनेर रेकर्ड गरेको। अब यसो केही कमेन्ट्सहरू छ, फिडब्याकहरू छ भने पनि दिनु होला है। हस् त, राख्छु, बाई।